माओवादीलाई उनीहरूले सल्लाहमा मिलाउन सकेको छैनन्। काङ्ग्रेस र एमाले माओवादीलाई भाग नदिने भन्छ, माओवादीलाई भाग नदिने हो भने त्यो संवैधानिक परिषदमा हामी आउँदैनौँ भनेर भन्छ। उनीहरू दलाली गरिराखेका छन्। कुन दिन भागबन्डा मिल्छ त्यहाँ न्यायाधीश होइन, काङ्ग्रेसको, एमालेको, माओवादीको मान्छेहरू त्यहाँ लगेर राख्छ। अहिलेको केपी ओली तपाईँको प्रधानमन्त्री हो, तपाईँले भोट दिएको प्रधानमन्त्री हो। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको, यिनीहरूलाई सङ्ख्याको कुनै समस्या छैन, यिनीहरूलाई नेपालको कुनै राजनीतिक दलले चाहेर लडाउन सक्दैन, विदेशीले लडाइदिन्छ कि भनेर थुरथुर छ। जनता तपसिलमा छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि के के न गर्न आँटे कि क्या हो, अस्ति गर्न नसकेको काम अब यिनीहरूले गर्ने भयो कि, यिनीहरूलाई पश्चाताप भयो त सुध्रिने भयो कि भनेको यिनीहरूले किन मिलेर सरकार बनाएको रहेछ भन्दा त सबभन्दा पहिले एउटा कानुन पेश गरे। कानुन पेश गर्दाखेरि कानुनमा त छिस्लिकै के घुसाए, नाम चाहिँ बाहिर भ्रष्टाचार निवारण सम्बन्धी कानुन भनेर भन्यो, भित्र चाहिँ के गरेछ भने कसैले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्रमा कसैले उजुर गर्यो भने गर्यो, नत्र भए उजुर गर्न नपाउने भनेर घुसाएछन्। ल हेर्नुहोस्, तर उनीहरूको नियत थाहा भयो। हामी के चाहन्छौँ, राप्रपा के चाहन्छ, भ्रष्टाचार भनेको मेरोले गरेको होस् कि तिम्रोले गरेको होस्, उहिले भएको होस् कि अहिले भएको होस्, जसले गरेको भए पनि अहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मान्यता अगाडि बढाएका छौँ। सुशासनयुक्त मुलुकको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। तातो पानी दिने मानिस छैन, एकछिन छोराको काखमा बिसाउँ भन्दाखेरि बाउ आमासँग छोराछोरी छैनन्। आज देश त चलिराखेको देखिन्छ, तर वैदेशिक रोजगारीमा जाने, विदेशमा जाने हाम्रा भाइ छोराहरूले पैसा नपठाउनु हो भने आज यो देश चल्नेवाला थियो, दसैँ आउनेवाला थियो, तिहार आउनेवाला थियो। विदेशमा हाम्रा भाइ छोराहरू बेचिएर उनीहरूले पैसा नपठाउनु हो भने गाउँघरमा दसैँ तिहार आउनेवाला थिएन, पसलहरू चल्ने थिएनन्। सरकारले पनि धक्कु लगाएर वैदेशिक मुद्राको सञ्चित राम्रो छ, देशको अर्थतन्त्रको अवस्था राम्रो छ, रेमिटेन्सले भनिरहेछ। अन्तर्गत आज एउटा पनि आङ्गिक क्याम्पस यो 35 वर्षमा थपेन सकेन यिनीहरूले। प्राइभेट कलेजहरूको भरमा देश चलिराखेको छ, भएको कलेजहरूमा पनि विद्यार्थी छैनन्। किन यस्तो भयो? यसको एकमात्र जिम्मेवार भनेको यिनै पार्टी हुन्, यिनै नेता हुन्। र म तपाईँहरूलाई भन्छु, संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, तर हाम्रो देश नबन्नुपर्ने के कारण छ? तपाईँहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन, यस्तो राम्रो देश, यस्तो वैभवशाली देश कहीँ पनि छैन। तर यो देश किन बनेन? किन हामी मागी खानेहरूको देश भयो? किन आफ्नो छोराहरू बेचेर चलाउनु पर्ने देश भयो? त्यसको एउटै मात्रै कारण हो, हामीले ठिक नेतृत्व पाएनौँ। यिनीहरू जो नेतृत्व छ यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। आज मान्छे तिनै छन्, तिनले ल्याएको व्यवस्था, न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्। संवैधानिक अङ्गहरूमा चाहे त्यो मानव अधिकार आयोग होस् अथवा अरू कुनै पनि आयोगहरू हुन्, तिनीहरूमा दलको भागभन्डाबाट नियुक्ति हुन्छ, सल्लाहबाट नियुक्ति हुन्छ। सल्लाह मिलेन भने त्यो पद नै खाली रहन्छ। अहिले सर्वोच्चमा न्यायाधीशहरूको पद खाली भएको छ। काङ्ग्रेस एमाले र माओवादीको बीचमा सल्लाह मिल्न सकेको छैन। देशमा न्याय कसरी प्राप्त हुन्छ? अख्तियारले मान्छे कसरी कारवाही गर्छ? त्यहाँ जहाँ कारिन्दाहरू बसिराखेका छन्। भनेको नेता पनि ठिक छैन, यिनीहरूले ल्याएको व्यवस्था पनि ठिक छैन। अब हामीले यो नेतृत्व पनि परिवर्तन गर्नुपर्नेछ र यो व्यवस्था पनि परिवर्तन गर्नुपर्नेछ। त्यो बाटो निर्माण गर्ने क्रममा जनताले यस प्रकारको उपनिर्वाचनमा हामीलाई मद्दत गर्नु पर्यो। नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेको छ। जसले अभिभावकीय संस्थाको रूपमा मुलुकमा राजा रहनु पर्यो र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो भनेर हिँडेको छ। तपाईँ भन्नुहोस् त, आज अगाडिको कुरा छोड्नुहोस्, 46 सालपछि भोट हालेको आज वैदेशिक मुद्राको अवस्था राम्रो हुन्थ्यो? आज यो देशले उद्योग धन्दा स्थापना गरेर व्यापार गरेर पैसा कमाएर विदेशी मुद्रा आएको हो? होइन। हाम्रो युवाहरूलाई विदेश पठाएर बेचेर आएको पैसा हो। यदि भोलि विदेशमा द्वन्द्व चर्किने हो भने, रोजगारीको बाटो बन्द हुने हो र हाम्रो युवाहरूलाई विदेश जान बन्द मात्रै गर्ने हो भने देशको अवस्था के हुन्छ होला ल भन्नुहोस्। आज देशभित्र एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। यो 35 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। तपाईहरुलाई थाहा छ, यो सुशीला मेरो साथी यहाँ मैले आज चाहिँ भेटेँ, हामी सरकारी क्याम्पसमा पढेको विद्यार्थी है। 2046 सालमा जतिवटा आङ्गिक क्याम्पस थियो त्रिभुवन विश्वविद्यालय उपाध्यक्षजीहरू, अरू नेता साथीहरू, उपस्थित अत्यन्तै प्यारा हाम्रा भगवान रूपी 16 नम्बर वडावासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू र अन्य महानुभावहरू, हामी लगातार रूपमा यो उपनिर्वाचनको सन्दर्भमा देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँका मतदाताहरूलाई अपिल गरिराखेका छौँ। यही क्रममा आज यो वार्डमा, यो बहराटारमा हामी आइपुगेका छौँ र यो कोण सभा मार्फत हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो जुन उपनिर्वाचन भइराखेको छ, यसो हेर्दाखेरि तपाईँहरू कति मतदाताहरूलाई के लाग्छ भने यो पार्टीहरूले के हत्या गरिराखेको, यो राप्रपाले यत्रो के जोड गरिराखेको, यो केन्द्रीय अध्यक्ष उपाध्यक्ष सारा नेता आएर यो एउटा वार्डको निर्वाचनमा किन यत्रो अपिल गरिराखेको, एउटा वार्ड अध्यक्ष जित्दा नजित्दा यो राप्रपालाई के फरक पर्छ भन्ने लाग्न सक्छ। हामी त्यही कुरा तपाईँहरूलाई सम्झाउन आएका हौँ। हामी अधिकांश मतदातालाई के छ भने चाहे त्यो आवधिक चुनाव होस्, चाहे बेला बेलामा आउने यस प्रकारको उपचुनाव होस्, चुनाव भनेको एउटा कोही मान्छेलाई कुनै पार्टीलाई जिताइदिने हो, कसै न कसैलाई भोट दिनुपर्छ, एउटालाई दिने, यति मात्रै हामीले सम्झने गरेका छौँ। र कहिलेकाहीँ व्यक्तिगत रूपमा राम्रो मान्छे पर्यो भने अलिअलि आफ्नो गाउँ टोललाई फरक पर्छ। त्यस कारणले सकेसम्म राम्रो आफूले चिनेको जानेको अथवा आफ्नो नाताको अथवा बाउबाजेदेखि मानिआएको पार्टीलाई भोट दिने चलन छ र भोट दियो सकियो। तर आज हामी तपाईँहरूलाई के भन्न आएका छौँ भने यो भोट भन्ने चिज, चुनाव भन्ने चिज तपाईँले जसरी सामान्य ढङ्गले सोचिराख्नु भएको छ त्यस्तो सामान्य कुरा होइन। तपाईँले दिने भोट तपाईँको भविष्यसँग सम्बन्धित छ, तपाईँको भावी सन्ततिको भविष्यसँग सम्बन्धित छ, देशको भविष्यसँग सम्बन्धित छ। त्यसकारणले चाहे त्यो अहिले भइराखेको उपनिर्वाचन होस् अथवा अरू आवधिक निर्वाचनहरू हुन्, निर्वाचनमा मतदाताले सबभन्दा बेसी सचेत हुनुपर्छ र होसियारीपूर्वक सोचेर विचार गरेर मात्रै मतदान गर्नुपर्छ। र यो चोटिको यो उपनिर्वाचनबाट पनि हामीले त्यही निर्णय गर्नुपर्नेछ कि हामीले आगामी हाम्रो 16 नम्बर वडा कस्तो बनाउने, कस्तो मान्छेलाई कस्तो पार्टीलाई दियो भने यो वडा राम्रो हुन्छ, यहाँको शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र अन्य क्षेत्रमा कुन प्रकारको राम्रो काम हुन सक्छ र कस्तो बनाउने भन्ने कुरा सोचेर दिने एउटा हो भने अर्कोतर्फ यो वडाको चुनावबाट अहिले देशमा जे कुरा भइराखेको छ त्यसमा कस्तो प्रतिक्रिया दिने हो। अहिलेका ठुला पार्टी अहिलेका ठुला राजनैतिक दल अथवा सरकार जसले जुन प्रकारको क्रियाकलाप गरिराखेको छ त्यसमा कस्तो प्रतिक्रिया दिने हो, त्यो एउटा सन्देश दिने काम पनि यो चुनावले गर्नुपर्छ। त्यसकारण यो एउटा मान्छे चुन्ने चुनाव मात्र होइन र यो एउटा वडाको 2 वर्षको बाँकी अवधिको लागिको चुनाव मात्र होइन, देशलाई एउटा सन्देश दिने, देशलाई एउटा दिशा दिने र देशलाई एउटा दिशा निर्देश गर्ने अवसर पनि हो र हाम्रो वडाको आगामी भविष्य कस्तो बनाउने भन्ने छान्ने पनि अवसर हो। त्यसकारण तपाईँ मतदातालाई सबभन्दा पहिले त भोट दिनभन्दा अगाडि गम्भीर हुनुहोस् र यो भोटलाई एउटा सामान्य प्रक्रिया मात्रै नभएर एउटा देशको लागि योगदान गर्ने एउटा महत्त्वपूर्ण अवसर हो भनेर यसलाई सदुपयोग गर्नुहोस् र सम्झिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले देशभर भन्दै आएको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी दिँदाखेरि मान्छेले कति सोचेर मात्रै दिइन्छ। छोरी दिनुभन्दा अगाडि जब छोरी हामीले कुनै कुटुम्बलाई जिम्मा लगाउने कुरा आउँछ, आमा बाउको निन्द्रा कस्तो हुन्छ, छोरी कस्तोको हातमा पर्ला भनेर हामीले अनेक बुझेर विचार गरेर मात्रै हामीले छोरी दिन्छौँ। तर त्यसरी विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। तर तपाईँको छोरी गलत मान्छेको हातमा पर्यो भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तपाईँको परिवारमा अर्को छोरी छ भने उसले दुःख पाउँदैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। आज तपाईँले यो उपनिर्वाचनमा काङ्ग्रेसलाई जिताउनु भयो, एमालेलाई जिताउनु भयो भने यहाँ एउटा काङ्ग्रेस एमाले यो एउटा वडा जित्ने कुरा मात्रै होइन, काङ्ग्रेस एमालेको मनोबल बढ्छ। काङ्ग्रेस एमाले अहिले देशमा जुन लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, उनीहरूलाई के थाहा हुन्छ भने जनता हामीसँग खुसी छन्, गर्नुपर्ने काम यही हो भनेर अझ हौसलाका साथ गर्छन्। त्यसकारण तपाईँको एउटा भोट एउटा मान्छे छान्ने कुरामा मात्रै छैन, देशको राजनीति कुन दिशामा लैजाने, देशलाई कुन बाटोमा लैजाने भन्ने कुरामा पनि अर्थ राख्ने हुनाले यो एउटा वडाको चुनाव मात्र होइन, राष्ट्रिय राजनीतिमा यसको महत्त्व छ, प्रभाव छ। त्यसकारण हामी तपाईँहरूलाई अनुरोध गर्न आएका छौँ, तपाईँले भोट दिनुभन्दा अगाडि सम्झनुहोस्, 35 वर्ष भयो देशमा बहुदलीय व्यवस्था आएको अथवा 2046 सालको राजनीतिक परिवर्तन भएको। यिनीहरूले सुरुमा के भने प्रजातन्त्र भन्थे, अलि पछिबाट यिनीहरूले के भन्न थाले, त्यसैलाई लोकतन्त्र भन्न थाले। अहिले के भन्दैछन्, गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि यो 35 वर्षको धेरैजसो समय सत्तामा को छन्? त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ, अनि मान्छे पनि तिनै मानिसहरू छन्। याद गर्नुहोला, त्यही मानिसहरू वरिपरि घुमिराखेका छन्। तर 35 वर्षमा देशको अवस्था के भयो, संसार कहाँबाट कहाँ पुगिसक्यो यही अवधिमा, तर हामी कहाँ छौँ? आज देश युवाविहीन छ। तर तपाईँ कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? तपाईँ कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिलेको केपी ओली तपाईँको प्रधानमन्त्री हो? तपाईँले भोट दिएको प्रधानमन्त्री हो? झापा 5 को प्रधानमन्त्री, एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री केपी ओलीकोमा झापा 4 को, यता काठमाडौँको कुरा छोड्नुहोस्, झापा 4 को मान्छेले मात्रै पनि भेट्न खोज्यो भने 2 महिना लगाए पनि भेट्न पाउँदैन। तर झापा 5 को एउटा सामान्य मान्छेले पनि चिट पठायो भने भेट पाउँछ, भेट पाएन भने पनि उसले जवाफ पाउँछ। नरिसाउनु, यति दिनपछि भेट हुन्छ भन्छ, कि फोनमै के छ ल्याउ तिम्रो कुरा भनेर फोनमै कुरा टुङ्गिन्छ। भने आज प्रधानमन्त्री देशको होइन, एउटा निर्वाचन क्षेत्रको छ। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइन्छ भने उसले देशलाई किन हेर्छ ल भन्नुहोस् त? तपाईँसँग किन डराउँछ? तर सिङ्गो देशले जब प्रधानमन्त्री चुन्न पाउँछ त्यस बेला झापाको र कर्णालीको जनता बराबर हुन्छ।
उसको पनि भोट उत्तिकै हुन्छ, उसको भोट पनि उत्तिकै हुन्छ। त्यसकारणले हामीले भनेका छौँ अब सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनुपर्छ र जनता स्वयंले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ। त्यसरी चुनिएको प्रधानमन्त्री आफै शक्तिशाली पनि हुन्छ, 5 वर्ष उसलाई कसैले केही गर्न पनि सक्दैन र ऊ जनताप्रति उत्तरदायी पनि हुन्छ। उसले उत्तर र दक्षिणको चाकरी गरेर हिँड्नु पनि पर्दैन। त्यसपछि अहिले हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको, यिनीहरूलाई सङ्ख्याको कुनै समस्या छैन, यिनीहरूलाई नेपालको कुनै राजनीतिक दलले चाहेर लडाउन सक्दैन, तर विदेशीले लडाइदिन्छ कि भनेर थुरथुर छ। कुन बेला तल्लोपट्टिबाट लडाइदिने हो, केपी ओलीको निन्द हराम छ, माथिल्लोपट्टिको थामिदिन कुदेको कुदेकै छ। जनता तपसिलमा छ, जनता यिनीहरूको प्राथमिकतामा छैन। त्यसकारणले एउटा शक्तिशाली प्रधानमन्त्री, सार्वभौम राष्ट्रको प्रधानमन्त्री निर्माण गर्नको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। नेपाल जस्तो सानो देश जसको जनसङ्ख्या 3 करोड पनि पुगेको छैन, त्यो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर, ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसकारणले यो देशले अर्थतन्त्रको हिसाबले पनि धान्न सक्दैन। त्यसकारण प्रदेश खारेज हुनुपर्छ, जनप्रतिनिधिहरूको यो ठुलो सङ्ख्या कटौती गर्नुपर्छ भनेर हामीले कुरा अगाडि सारेर हिँडेका छौँ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि के के न गर्न आँटे कि क्या हो, अस्ति गर्न नसकेको काम अब यिनीहरूले गर्ने भयो कि, यिनीहरूलाई पश्चाताप भयो, अब त सुध्रिने भयो कि भनेको यिनीहरूले किन मिलेर सरकार बनाएको रहेछ भन्दा त सबभन्दा पहिले एउटा कानुन पेश गरे। कानुन पेश गर्दाखेरि कानुनमा त छिस्लिकै के घुसाए, नाम चाहिँ बाहिर भ्रष्टाचार निवारण सम्बन्धी कानुन भनेर भन्यो, भित्र चाहिँ के गरेछ भने कसैले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्रमा कसैले उजुर गर्यो भने गर्यो, नत्र भए उजुर गर्न नपाउने भनेर घुसाएछन्। ल हेर्नुहोस्, किन गठबन्धन बनाए भनेको त पछि अरूको सरकार आयो, मौका आयो भने बुढेसकालमा जेल जानु पर्ला भनेर अहिले आफ्नो सुरक्षा कवच निर्माण गर्न कानुन बनाउन चाहिँ यिनीहरूले गठबन्धन गरेका रहेछन्। हामीले विरोध गऱ्यौँ, अहिले त्यो कुरा त अगाडि बढेन, तर उनीहरूको नियत थाहा भयो। र हामी के चाहन्छौँ, राप्रपा के चाहन्छ, भ्रष्टाचार भनेको मेरोले गरेको होस् कि तिम्रोले गरेको होस्, उहिले भएको होस् कि अहिले भएको होस्, जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ, एक दिन दण्डित हुनैपर्छ, च्यान खोतलेर भए पनि त्यसलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने हामी मान्यतामा विश्वास राख्छौँ। त्यसैले हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मान्यता अगाडि बढाएका छौँ र सुशासनयुक्त मुलुकको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। त्यसकारण हामी अरूभन्दा फरक दृष्टिकोणका साथ अगाडि बढेका छौँ। हामीलाई विश्वास।